दार्जिलिङ पहाड नै भैयाहरूको भयो। लटरी पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, माछा र खसी दोकान पनि भैयाको, भैँसी गोरु र सुँगुरसम्म हिजआज भैयाकै, भानु बजार सबै भैयाको, होमस्टे पनि भैयाको, मोमो दोकान पनि भैयाको। भरेटी बेचेर भाडामा रमाउँदैछौ, घुरेन बेचेर मोबाइलमा वाट्सएप र फेसबुक चलाउँदैछौ। काठमिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले राज्य भयौँ, यसैले भन्छौ दार्जिलिङ पहाड नै भैयाको हो। तरकारी बनाउने काम नलाग्ने कलेज स्कुल सबै बन्द गर। दुबईमा नै काम गर्नु हो भने सबै पाठशाला बन्द गर। चिया बगानको भरमा बाँचेको छौ, बिहार युपीमा टिचर भएर घर चलाउँदैछौ। इजरायलमा बाजे बोजू स्याहारेर जीवनयापन गर्दैछौ। सरकार किन हेल्छ राई गोर्खालाई? हाम्रो पुर्खाको चिहानको संरक्षण गरिदेऊ। गोर्खाको किपट दार्जिलिङ पहाड बचाइदेऊ। हामीलाई अतिक्रमण गरेर किन हेपेको? हाम्रो जातित्वको अस्तित्व मेटाउन कसले षड्यन्त्र रचेको? हे देउता, थुप्रै नालायकहरू जन्मायौ पहाडमा, एउटा बलभद्र फेरि जन्माइदेऊ, ताकि जाति बचाउन क्रान्ति ल्याउन छ। घरेटी बेचेर भाडामा रमाउँदैछौ, घुरेन बेचेर मोबाइलमा वाट्सएप र फेसबुक चलाउँदैछौ। कारेटी बेचेर भाडामा रमाउँदैछौ, घुरेन बेचेर मोबाइलमा वाट्सएप फेसबुक चलाउँदैछौ। काठमिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले।
हेलो साथीभाइ, अब चाहिँ कराईमा मैले तेल हालेँ। तेल हालेर यो चाहिँ हल्का जिरा माथिबाट टक्कै अलिकति हालिदिनुपर्छ। अब अलिकति फेरि थपिदिन्छु। टक्कै जिरा हालिसकेर चाहिँ मसँग छ यो तपाईँको अब मासु छ। मासु चाहिँ मैले 1 केजी ल्याएर राखेको छु। मसिनो पारेर काटेर घरमा आफै काट्नुपर्छ। अन्त जिरा मजाले उयो भइसकेपछि चाहिँ यहाँनिर मसँग छ तपाईँको सब्जीहरूमा चाहिँ प्याज, पहिला प्याज मजाले हालेर मजाले यसलाई अलिकति हाई फ्लेम गरेर, मिडियम फ्लेम गरेर सरी, मजाले चलाएर यत्तिको भइसकेपछि चाहिँ मासुलाई मजाले चलाएर अलि नुन पनि लाउनुपर्छ मासुमा चाहिँ। त्यहाँबाट मासु चाहिँ मजालेसँगले यहाँनिर हालेर डल्लै मासु मजाले हाल्नुपर्छ। त्यहाँबाट चाहिँ तपाईँको मजाले चलाउनुपर्छ साथीभाइ। ल, सबै मासु यसरी मजाले पानी निचारेर हालिसकेर चाहिँ मजाले यसलाई चलाउनुपर्छ। अरू केही पनि हाल्नु पर्दैन, खालि तेल, जिरा अलिकति, मासु हालेर मजाले यसलाई एकछिन चलाउनुपर्छ। त्यो प्याजमा पनि पानी हुन्छ, मासुमा पनि अलिअलि पानी भएकोले गर्दाखेरि यसको आफै पानी छोड्छ यसले, प्याजले पनि छोड्छ, मासुले पनि छोड्छ। मजाले चलाइसकेपछि चाहिँ त्यहाँबाट एकछिन टक्कैसँग राख्नुपर्छ। राखिसकेपछि यो अवस्था हुन्छ है साथीभाइ, पानी मजाले उयो गर्दैछ। यहाँनिर मैले अघि काटेर राखेको थिएँ भेजिटेबल्सहरू, क्यारेट, यो के भन्छ यसलाई, सिमला मिर्चहरू सबै काटकुट पारेर मजाले राखेँ। एकैचोटि हालेर नेपाली गोर्खे पकाइ हो यो चाहिँ फेरि यो।
मजाले यसलाई चलाएर एकछिन चाहिँ राख्नुपर्छ। अब यो सबै भेजिटेबल्सबाट पनि त पानी छोड्छ। मजाले डढ्नु चाहिँ दिनु हुँदैन साह्रै बेसी। त्यहाँबाट मजासँगले चाहिँ यसलाई चलाएर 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 टक्कैसँगले राख्नुपर्छ। मजाले चलाइरहेछ। त्यहाँबाट चाहिँ एकछिन पछाडि फेरि त्यहाँबाट मजाले चलाइसकेपछि खोर्सानी प्याज अघि मजाले मेन पारेर काटेर राखेको थिएँ। ए सरी, प्याज होइन टमाटरै साथीभाइ, टमाटर मजाले काटेर राखेको थिएँ। त्यहाँबाट यो चाहिँ मरमसलाहरू, यो फर्स्टमा चाहिँ छ तपाईँको हर्दी। खास चाहिँ अब हल्दी नलाउँदा नि हुन्छ, तर अब यो हामीले घरमा बनाएको कारणले गर्दाखेरि हल्दी लाएर यो चाहिँ रङ खोर्सानी अलिकति स्पाइसीको लागि, स्पाइसी विथ कलरको लागि। त्यहाँबाट चाहिँ टक्कैसँगले मरमसलाहरू, यो चाहिँ हो तपाईँको के भन्छ यसलाई, जिरा, अलिकति जिरा। त्यहाँबाट टक्कैसँगले यो चाहिँ हो गरम मसला, हल्का अलिकति गरम मसला मजाले लाएर टक्कै चलाउनुपर्छ साथीभाइलाई। फेरि पनि मजाले चलाएर हल्का डढेको डढेको जस्तो नि भएछ, साह्रै डढ्नु दिनु चाहिँ हुँदैन। ए मजासँग चलाएर अहिले नै खाउँ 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 लाग्दो भइरहेको छ। के कसो हो साथीभाइ, तपाईँहरूलाई खानु मन लागेको छ, लागेको छैन हौ? दिल्लीमा हो अहिले चाहिँ हामी। जाडो एकदमै मजाको जाडो भइरहेछ। जाडोमा टिबेटियन थुक्पाको सुप चाहिँ यति मिठो हुन्छ। बनाउनु चाहिँ मैले पनि फर्स्ट टाइम बनाएको। टक्कैसँग अलिक डढ डढ जस्तो भयो भने अलिकति पानी हालेर मजाले अलिक हल्कासँगले पानी हालेर चलाउँदै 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 टक्कैसँगले राख्नुपर्छ। अब भने चाहिँ अजिनामोटो, खास चाहिँ यो अब नखाएको चाहिँ बेस्ट हो, तर यो थुक्पामा चाहिँ यो अलिकति नहालिकन यसको स्वादै आउँदैन, त्यही कारणले अलिकति अजिनामोटो हालिदिएको छु। हाम्रोतिर होचिङ पनि भन्ने गर्छ, होचिङ। यस्तो छ। अब पानी हालै हुन्छ यता, मजाले हल्का पाकिसकेपछि एक बोतल हालिदिएँ, एक बोतलले भएन, फेरि अर्को बोतल पनि हालिदिन्छु। झोल खानु हो नि त थुक्पामा चाहिँ साथीभाइ, एकदम दामी हुन्छ। ला तेरो अर्को बोतल पनि 1 2 3 गर्दै 3 बोतल हालिदिएको छु। 3 बोतल पानी हालेर टक्कैसँगले चलाउनुपर्छ हो। यति चलाइसकेर चाहिँ दिमागमा टक्कै आयो, मैले चाहिँ अदुवा लसुनको पेस्ट चाहिँ हाल्नु बिर्सेछु। अब यतिखेरै हालिदिन्छु लास्टमा भए पनि। टक्कैसँगले अदुवा लसुनको पेस्ट पनि मजाले हाल्दै मजाले चलाएर, यही हो झोल चाहिँ। झोल मजाले उम्लिसकिसकेपछि चाहिँ यो धनियाँको पत्ता टक्कैसँगले हालेर चाहिँ मजाले उम्लिन दिनुपर्छ कि। त्यहाँबाट चाहिँ ठुलो टिफिनमा टक्कैसँगले झोल हालेर थुक्पा हालेर खानुपर्छ। जाडोमा चाहिँ ओके हुन्छ, जिउहरू एकदमै तातो हुन्छ क्या, भित्रबाट तातो भएर आउँछ। ल साथीभाइ, आजलाई चाहिँ धन्यवाद। सो हेर्दै गर्नुहोला। ल बाई त ल।